माननीय प्रधानमन्त्री अहिले मुस्ताङ निजी भ्रमणमा निस्किनु भएको छ र यो निजी भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणीहरू उठिरहेको छ। यसलाई तपाईँ लगायत तपाईँको पार्टीले, श्रम संस्कृति पार्टीले यसलाई कसरी लिएको छ?
कसरी लिनु हजुर, अब उनी गए के ठुलो कुरो भयो भने म पनि गएको थिएँ 6-7 महिना अगाडि मुस्ताङ, म पहिले गएर आइसकेँ, उनी त बल्ल बल्ल गए। मैले कसरी हेर्नु, गएँ जान्थे गएँ, अब त्यहाँ के को लागि गएँ तपाईँको भन्ने कुरा चाहिँ अलि रहस्य हो। तपाईँको केही समय अगाडि विवाद नै आइराखेको थियो, त्यो पैसामा गुम्बाको चित्र हाल्ने भनेर है, चुच्चे नक्सा हटाउने भनेर।
हजुर हजुर हजुर।
अनि तपाईँको त्यसपछि अब त्यहाँ अमेरिकाको प्रतिनिधिहरू पनि गएका छन् नि त्यो गुम्बाको विषयको लागि, अब त्यहाँ बोलायो होला नि, यसो मिटिङ छलफलको लागि गए, के के तरिकाले गयो भन्ने कुरो अब हामीलाई जानकारी दिए भए पो यो कारणले गयो भन्नु।
होइन, अब यो देशको
अब आफ्नो प्राइभेट तरिकाले गएपछि त मैले के कारणले गएँ भन्नु।
प्रधानमन्त्री आफ्नो निजी भ्रमणमा जाँदा पनि अहिले प्रतिपक्षीहरूलाई यति टाउको दुखाइ चाहिँ किन, के कारणले यस्तो तपाईँहरूलाई टाउको दुखाइ भएको यो?
टाउको त अरूको भन्दा उनकै दुख्न पर्ने हो नि खास भन्ने हो भने।
हजुर।
तपाईँको यता लाखौँ लाख मान्छेहरू तपाईँको 3 वर्षे बच्चा नानी त्यो गरिमाको न्यायको लागि रोडमा आइरहेका छन्, उनी आफ्नो तरिकाले घुम्न जाने हो त भने लुसुक्क
ए बाबा, देशमा घटनाहरू घट्छन्। गरिमा 3 वर्षीय बालिकाको बलात्कारपछि विभत्सपूर्ण हत्या हुनु आफैमा एउटा दुःखद कुरा हो र यो कुरालाई गृह मन्त्रालयले पनि गम्भीर रूपमा लिएको छ।
हो।
यो कुरालाई चाहिँ भर्खरै मात्र हाम्रा गृहमन्त्री सुदन गुरुङले पनि एउटा फेसबुक स्ट्याटस लेखेर यसको बारेमा सम्बोधन गरिसक्नु भएको छ र सबै निकायहरूले, सबै संयन्त्रहरूले आफ्नो तरिकाबाट काम गरिरहेको अवस्थामा प्रधानमन्त्रीलाई यसरी चाहिँ आफ्नो व्यक्तिगत एकदम निजी भ्रमणमा निस्किँदा पनि उनलाई चाहिँ अझै पनि देशप्रतिको माया नभएको जसरी खुइल्याउने प्रयास गरिएको छ। वास्तवमै यसमा अन्य पार्टीहरू सफल होलान्?
खुइलाउने प्रयास गरे होइन, उनीहरूकै काम कुरा व्यवहारले आफै खुइलिँदै गएका हुन्। तपाईँको खुइलिँदै हो र उनीहरू त अब भेन्टिलेटरमा गइसक्यो हजुर, अब बाँच्ने हो कि मर्ने हो ठेगानै छैन। यो सरकारको आयु लामो होस् भन्ने सोचेको छैन जस्तो लाग्यो।
4 महिनामा भेन्टिलेटरमा गयो यो सरकार, 4 महिनामा 2/3 सरकार नै 4 महिनामा भेन्टिलेटरमा गयो।
उहिले गइसक्यो, 4 महिना नै होइन, 100 दिन नपुग्दैमा गइसक्यो।
के के कारणले गयो? 1 2 3 यसरी तपाईँले जनतालाई भनिदिनुहोस् त ल, के के कारणले गयो भन्ने कुरा।
दिनदुखी गरिब पीडितको बसोबास खोसियो, बडङ बडङ डोजर लर घरहरू फोड्दे, मन फोड्दे लाखौँ लाख जनताको।
अह अह अह
अर्को कुरो, मेरो देश नेपालले भारतको धेरै ठाउँमा भूमि खाएको छ भनेर तपाईँको भनिदिए प्रधानमन्त्रीले।
अह अह
अर्को कुरो, अब तपाईँको ऋणै ऋण नल्याउने भने मान्छेले ऋणै ऋण ल्याए झन्डै झन्डै खरबै।
अह
अनि तपाईँको अब शिक्षामा कर, स्वास्थ्यमा कर, लासमा कर, करका कर, यो करका कर।
जनता मर, करका कर जनता मर भइरहेछ।
अनि तपाईँको अब रवि लामिछानेको मुद्दा फिर्ता फिर्ता हुँदै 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 गयो।
अह
अनि त्यसपछि अब तपाईँको धेरै कुराहरू छ, मैले अहिले सम्झेको यति हो।
भनेपछि अहिलेको सरकार चाहिँ बिस्तारै अलोकप्रिय बन्दै गइरहेको छ भन्ने कुराको निष्कर्ष यो तपाईँको व्यक्तिगत निष्कर्ष हो या श्रम संस्कृति पार्टीको नै निष्कर्ष हो यो?
यो सिङ्गो नेपाली जनताको निष्कर्ष हो हजुर, यो हामीले मात्र भने होइन, यो देखे सिङ्गो विश्वले देखे, यो विश्वले हेरिराखेको छ
त्यसो त होइन होला। होइन, आम नेपाली जनताको बुझाइ के छ भने, होइन, आम नेपाली जनताले अझै पनि के भन्दैछन् भने, जसले रासोपालाई भोट हालेन, जसले घन्टीलाई भोट हालेन, जो चाहिँ नि प्रतिपक्षी हो, यो उनीहरूको रोइलो हो र यो रोइलो बाहेक केही पनि होइन भनेर अहिले आम तपाईँले सोसल मिडिया पनि हेर्नुहुन्छ र सोसल मिडिया पनि पक्कै पनि चलाउनुहुन्छ, तपाईँले त्यहाँका कमेन्टहरू पनि हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर। तपाईँको रोइलो रे, भोट नहालेको रे, भोट नहालेको रोइलो हो रे तपाईँले भन्नुभयो।
हजुर हजुर, त्यही नै छ त, त्यही नै छ त कुरो।
ल ल तपाईँलाई सोधेँ नि त मैले, ल भन्नुहोस् त 1 2 3 4 तपाईँले चाहिँ राम्रो काम भनिदिनुहोस् न त यो सरकार बनेपछिको।
हजुर, होइन, मैले त 1 2 3 म त सपोर्ट भन्दा पनि म एउटा तटस्थ रूपमा तपाईँलाई प्रश्न गरिरहेको छु।
ए तपाईँ तटस्थ
सरकारले यो राम्रो यो नराम्रो भन्दा पनि सरकारको अहिलेको चाहिने विषयवस्तुमा अहिले सरकार कसरी चलिरहेको छ र यसलाई चलाउनको लागि अब सरकारले के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा हामी संवाद गरिरहेका छौँ।
होइन नि, उहाँको व्यवहारै मैले भने नि, मैले व्यवहारै भने व्यवहारै गतिलो छैन।
भला मैले चाहिँ सरकारको बचाउ गर्नुपर्ने कारण केही पनि छैन।
हेर्नुहोस्, सदनमा प्रधानमन्त्री नआउने, विधिको विधान नमान्ने।
हजुर संसदमा ए बाबा, संसदमा त प्रधानमन्त्री काम गर्ने हो कि त्यहाँ आएर 35 वर्षसम्म त हामीले बोलेको त देख्यौ त, बोलेर मात्र हुँदो रहेछ त, काम गर्नु पर्यो होइन। हाम्रो प्रधानमन्त्रीले कालो चस्मा लगाए पनि चाहिँ तपाईँहरूलाई चाहिँ नि प्रश्न हुने, हाम्रो प्रधानमन्त्री चाहिँ संसदमा नआए पनि तपाईँहरूको चाहिँ नि संसद चाहिँ तपाईँहरूले हल्ला खल्ला गर्नुपर्ने होइन, र चाहिँ नि संसदमा आएर बोले पनि किन बोले भनेर चाहिँ नि फेरि तपाईँहरू चाहिँ चिच्याउनु पर्ने। यो प्रधानमन्त्रीको हरेक कुराहरूलाई लिएर तपाईँहरूको विरोध चाहिँ किन के, किन तपाईँहरूको यो विरोध? जनताले अहिले प्रश्न गरिरहेका छन् यस विषयमा।
अनि त्यहाँ लिडे बन्न पठा हो त भने, गोट्टा खेल्न पठा हो? तपाईँ केटाकेटीको पाराले चल्छ प्रधानमन्त्रीको व्यवहार? तपाईँको चुङ्गी खेल्न पठा हो र भने, तपाईँको लुकामारी गर्न पठाएको हो र भने?
ए बाबा, 4 महिना सरकार बनेको 4 महिना भइसक्यो।
हामीलाई कालो चस्मा लागेकोमा मतलब थिएन कि तपाईँको त्यो मन कालो भएकोमा मतलब लाग्यो हामीलाई।
हजुर, के कुरामा? हजुर, के कुरामा भएन? व्यक्तिगत रूपमा प्रधानमन्त्रीले कुनै चिज आफ्नो रूपमा युज गरे अथवा चाहिँ व्यक्तिगत प्रयोजनका लागि केही कुरा युज गरे भने त्यो कुराहरू तपाईँले भनिदिनुहोस् न, यस्तो यस्तो कुराहरू कालो देखियो, त्यही भएर हामीलाई चाहिँ यो कुराप्रति विरोध छ भनेर तपाईँले भनिदिनुहोस् न।
भन्दैछु त मैले भनिनँ त तपाईँको मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा खाएको छ।
हजुर, तपाईँलाई चाहिँ एउटा कुरा मैले स्मरण गराउन चाहेँ, तपाईँलाई मैले एउटा
यो बोल्न मिल्ने कुरा हो, यो बोल्न मिल्ने कुरा हो।
कुरा स्मरण गराउन के चाहेँ भने, भर्खरै मात्र भारतीय पक्षबाट नेपाल र भारतका सिमानाहरू जति पनि छन् ती सिमानाहरू नेपाल र भारत दुवै पक्षको प्रबुद्ध समूहले त्यहाँको हाम्रो र भारतको सिमानाहरूको पुनः सीमाको चाहिने नापजाँच गर्ने भन्ने कुराको समाचारहरू तपाईँले पनि सुन्नुभएको छ। सायद रणनीतिक रूपमा, कूटनीतिक रूपमा बालेन शाहले त्यो बोलेको हुन सक्छ जस्तो तपाईँलाई लाग्दैन त्यो कुरा?
कसरी सक्छ भारतले नेपालमाथि बल?
यदि बालेनले त्यस्तो नभनिदिएको भए, यदि बालेनले त्यस्तो नभनिदिएको भए भारतले चाहिँ राजी हुन्थ्यो होला?
सुन्नु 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 सुन्नु,
भारत ल हामी चाहिँ के हाम्रो पनि जग्गा मिचिएको रहेछ, नेपालका प्रधानमन्त्रीले भनिसकेपछि उनीहरू पनि आफ्नो तर्फबाट ल एकछिन नापजाँच गरौँ भनेर सहमति भएको जस्तो तपाईँलाई लाग्दैन यो?
होइन तपाईँलाई त्यस्तो लाग्ला, हामीलाई लाग्दैन। हामी देशभक्त नेपाली जनतालाई लाग्दैन, लाग्दैन,
ए भनेपछि श्रम संस्कृति पार्टीका व्यक्तिहरूलाई यो कुरा लाग्दैन।
लाग्दैन। श्रम संस्कृति पार्टी मात्र होइन, साँच्चीकै नेपालको रगत बगे नेपाली जनतालाई लाग्दैन त्यस्तो।
हजुर, अनि तपाईँ हजुर
तपाईँको सुन्नु न, भारतले बलात्कार गरिरहेको छ भन्दै गर्दा विश्वले त्यही देखिरहेको बेला आफ्नो देशको प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले मेरो देशले झन् कति बलात्कार गरे भनेर अनि सहमति गर्न जाने कुरो नि मानिन्छ भने मानिन्छ?
हजुर हजुर होइन, त्यो यस्तो भयो, त्यो कुरालाई त्यसरी बलात्कारसँग सम्बन्धसँग चाहिँ नजोडौँ हामीले त्यसलाई, होइन?
तपाईँ मान्नुहुन्छ? सुन्नु न, कस्तो अपराधी करार गरे जस्तो भएन भने, अपराधी करार गरे जस्तो भएन, हामीले अपराधी करार गरे जस्तो भएन भने तपाईँको अब हामी अपराधी बनेर अब के गर्ने, कसो गर्ने?
अपराधिक करार होइन, उहाँले भन्न खोजेको
भोलिको दिनमा तैँले खाएको तैँले मिचेको जग्गा जति सबैले भन्यो भने कुन कुन दिने त? अब कुन कुन दिने?
हो त्यो रणनीतिक चाल, त्यसलाई रणनीतिक कूटनीतिक चाल भनेर हामीले चाहिँ होइन।
रणनीतिक चाल, रणनीति कालो पानी लिम्पिया धुरा लिपुलेका तपाईँको उता चिन र भारतले व्यापार गर्न थालिसक्यो।
त्यति बेला त के, त्यति बेला रासोपा थियो र सरकारमा 35 वर्ष अगाडि,
तपाईँ बचाउने काम नगर्नुहोस् है, तपाईँ पाउनुहोस्, तपाईँ बचाउने काम नगर्नुहोस् है, तपाईँ बचाउने काम नगर्नुहोस्।
35
तपाईँ त्यो
वर्षसम्म चाहिँ नि देश लुटिसकेका हाम्रा पुराना पार्टीहरू होइन, तपाईँले देख्नु भएको छैन त्यो कुरा?
कस्तो 35 वर्ष के लुटे? हिजो सुत्दाखेरि हामीलाई आनन्द नेपाली भनेर निन्द्रा लाग्थ्यो, आज सुत्दाखेरि नेपाली भनेर निन्द्रा लाग्दैन अहिले।
ए भनेपछि अहिले निन्द्रा लाग्दैन, डर लाग्छ अहिले, डर लाग्छ अहिले।
सुस्तावासीका जनतालाई गएर सोध्नुहोस् के लाग्छ भनेर।
सुस्तावासीका जनतालाई आजभन्दा अगाडि यो 4 महिनाभन्दा अगाडि डर लाग्थेन, त्योभन्दा अगाडि डर लाग्थेन सुस्तावासीको जनतालाई।
पटक पटक तपाईँको बाँध आएर फुटाइदिएको, भारतको दादागिरी एसएसबी आएर छिरेर तपाईँको रणाको मच्चाको हो।
होइन, भनेपछि योभन्दा पहिला थिएन त्यो,
पहिला थियो भनेर अहिले पनि त्यही हुनलाई पठायो हो त सरकार, यो बन्या हो त।
होइन? हो, सुन्नु न, पहिला थियो त 4 महिना भएको छ सरकार बनेको, 4 महिनामै तपाईँहरूले भेन्टिलेटरमा पुग्यो भनेर भन्दै गर्दाखेरि त आम नेपाली जनताको प्रश्न त यो हुन सक्छ नि त तपाईँलाई।
पुग्यो पुग्यो, भेन्टिलेटरमै पुग्यो हजुर। दुःख लाग्यो, दिक्क लाग्यो मलाई त। 50 वर्ष बाँचोस् भन्ने सोचेँ मैले, 4 महिनामै भेन्टिलेटरमा पुग्यो। अब बाँच्नलाई गाह्रो छ यो सरकार।
अब खैर, अब थोरै म विषयवस्तुलाई अलिकति मोड्न चाहेँ। तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ हर्कराज राई,
राई हर्क साम्पाङ।
उहाँलाई चाहिँ क्युआर अध्यक्ष पनि भन्दा रहेछन् के, यो यस विषयमा तपाईँले के भन्नुहुन्छ? क्युआर अध्यक्ष पनि भनेर भन्दा रहेछन् कि उहाँलाई, यस विषयमा तपाईँको राय के छ, तपाईँको विचार के छ? तपाईँको एउटा सदस्य भइसकेपछि यसरी क्युआरबाट पैसा उठाउने, चन्दा उठाउने, चन्दा माग्ने र त्यो चन्दाको अहिलेसम्म चाहिँ हिसाब किताब उनले कहीँ कतै दिएका छैनन्, होइन? र यस विषयमा तपाईँहरूको धारणा के हो? यसरी क्युआर मात्रै उठाउने हो कि?
जसले नेपाल र नेपाली जनताको भविष्यको लागि काम गर्दैछ, जनतालाई खुसी बनाउँदैछ, उहाँलाई तपाईँले क्युआर के के भन्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
जसले आतङ्क मच्यायो, जसले आतङ्कको अध्यक्ष गर्यो, भूमिका निर्वाह गर्यो, उनीहरूलाई चाहिँ वाह वाह भन्दै हुनुहुन्छ, सेभ गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो पत्रकारिता तपाईँको?
होइन, सुन्नुहोस् न, त्यो चाहिँ सिंहदरबार जलाउने को होला?
कस्तो पत्रकारिता? यो सिंहदरबार जलाउने को? संसद भवन जलाउने को?
तपाईँले भनिदिनुहोस् त ल, को भनेर ल।
को 17 जना मानवाधिकारी नाम निकाले को?
नै सुन्नुहोस् न, सुन्नुहोस् न, नै त्यो कुरा त आफ्नो ठाउँमा छ।
को कसको नाम आएको छ थाहा छ तपाईँलाई? थाहा छ? विजय जुलुस मनाउन जाने को? विजय जुलुस मनाउन जाने को?
मेरो प्रश्नको पहिला हामी लाइनमै एन्सर गरौँ, त्यसपछि म त्यहाँ होइन
तपाईँको गिदीमा नि तपाईँले के अरे तटस्थ भन्ने गर्दा तपाईँको गिदीमा नि अलिअलि अलि बालेन बालेन गनाइरहेको छ, रवि गनाइरहेको छ, घन्टी गनाइरहेको छ।
होइन होइन, बालेन बालेन त तपाईँको
तपाईँलाई पनि घन्टीले डुवाङ्गै ठोकेर बेहोस बनाए जस्तो लाग्यो।
होइन, मलाई तटस्थै, मैले तटस्थ रूपमा तपाईँलाई प्रश्न गरिरहेको छु रूपकजी, होइन?
तपाईँ तटस्थमा छैन, छैन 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 छैन, तपाईँमा पनि छैन, स्वार्थी भाव छ।
र तपाईँको अध्यक्षलाई एउटा कुरा के आरोप पनि छ भने दार्चुलामा पुल बनाउँदै गर्दाखेरि सुन्नुहोस् त, श्रम संस्कृति पार्टीले
कति मजा हेर्नुहोस् त। हो हो, त्यस्तो काम गर्यो त ल 4 महिनामा सरकारले। जस्तो तपाईँको पुल त आँखाले देख्यो नि, सुन्नु न, पुल आँखाले देख्यो नि।
ए भनेपछि 80 लाख 90 लाखमा बन्ने पुललाई तपाईँको 3 करोड रुपियाँमा लगाएर त्यस्तो पुल चाहिँ बनाउनु पर्यो, त्यस्तो पुल चाहिँ बनाउनु पर्छ भन्ने कुरा तपाईँको चाहिँ नि होइन।
तपाईँ बनाएर देखाउनुहोस् त कति लाख लाग्दो रहेछ, तपाईँ बनाएर देखाउनुहोस् त।
होइन, यस्तो आम नेपाली जनताको प्रश्न छ यो। आम नेपाली जनताले सोध्दैछन् कि 80 लाखमा बन्ने पुल, 1 करोडमा बन्ने पुल हर्क राईले मासुभात खुवाएर, होइन, आम नेपाली होइन भने
आम नेपाली, आम नभन्नुहोस् न, विरोध गर्ने नेपाली, हर्क साम्पाङको खुट्टा तान्न खोज्ने नेपालीहरूको प्रश्न हो भनेर भन्नुहोस् न।
ए बाबा त्यस्तो थियो भने त चुनावमा त सबै चाहिँ भोट जति तपाईँको हर्कलाई नै आउँथ्यो नि त फेरि, होइन?
अनि आर्मी कसले खटायो? आर्मी कसले खटायो? अन्तरिम सरकार कसको हातमा थियो?
चुनावमा आर्मी नखटेर के खट्छ त तपाईँको?
मातहतमा। अन्तरिम सरकार कसले बनायो? अन्तरिम सरकार कसले बनायो थाहा छ तपाईँलाई?
सेक्युरिटी गार्ड खट्छ चुनावमा?
होइन, अन्तरिम सरकार कसले बनायो थाहा छ?
चुनावमा आर्मी नखटेर सेक्युरिटी गार्ड खट्छ?
प्रहरी मात्र खटेको थियो अहिले, पहिलो हो इतिहासमा आर्मी खटेको।
कसरी हुन्छ पहिलो? योभन्दा पहिला पनि आर्मी खट्या थियो, बरु कुन दायरामा थियो भनेर भन्नुहोस् न, कुन लेयर्समा थियो भनेर सोध्नुहोस् न, होइन?
थाहा छैन। आर्मीले लिएर गएको छ बुथ, आर्मीले लिएर गएको छ बुथ। मैले योभन्दा अगाडि त्यति सुने पनि छैन, ख्याल गरेको थिइनँ।
तपाईँ जस्तो व्यक्तिले त भन्नु मिल्दैन है, होइन?
आर्मीले बुथ लिएर गएको थियो।
आर्मीले लयो, अवस्था के थियो, कुन परिस्थितिमा चुनाव भएको थियो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। र तपाईँको हजुर
तर तपाईँलाई एउटा कुरो भन्नु, सुन्नुहोस्, यति मत ल्यायो उति मत ल्यायो यो ल्यायो भन्दै गर्दा प्लेन चलाउन सक्ने पाइलटले मात्र तपाईँको प्लेन चलाउन सक्छ है।
हजुर हजुर
चलाउन नसक्नेलाई ए तैँले चलाउन सक्छस् भनेर भोट दिँदैमा फेरि त्यसले प्लेन चलाउन सक्दैन। अनपढ अशिक्षित दिमागमा तपाईँको त्यो विकास, सुशासन, शान्ति, समृद्धि कसरी हुन्छ भन्ने थाहा नै नभएकोलाई जिताएर के पायो त तपाईँले?
भनेपछि त्यसो भए कस्तो हुन्छ विकास चाहिँ कस्तो हुन्छ तपाईँले भनिदिनु पर्यो।
तपाईँले गर्दाखेरि तपाईँ
अहिले चाहिँ नि अहिले करिब 20-25 वर्षदेखि बन्द भएका रुढ औद्योगिक क्षेत्रहरू खुलिरहेका छन्। यी औद्योगिक क्षेत्रहरू खुल्दै गर्दाखेरि हाम्रा पूर्व पार्टीका सभापति गगन थापा लगायत राप्रपाका अध्यक्ष लिङ्गदेनले पनि यस विषयमा टिप्पणी गरेका छन् र एमालेका कतिपय नेताहरूले पनि र यस विषयमा टिप्पणी गरेका छन्, होइन?
दुर्गा प्रसाईले नि टिप्पणी गरेका छन् त, दुर्गा प्रसाईले नि टिप्पणी गरेका छन् त, त्यो औद्योगिक क्षेत्रमा विदेशी सेना ल्याएर राख्न खोज्यो भनिराखेका छन् त।
यसमा दुर्गा प्रसाईले पनि टिप्पणी गरे र होइन होइन यो विषयमा अहिले चाहिँ नि रुढ उद्योगहरूको सुरुवात हुँदै गर्दाखेरि, यी उद्योगहरू चल्दै गर्दाखेरि र आम नेपाली जनतामा एउटा चाहिँ नि सकारात्मक सन्देशको सञ्चार हुँदै गर्दाखेरि यी पार्टीका नेताहरूलाई चाहिँ, यी पार्टीका नेताहरूको निन्द्रा हराम चाहिँ किन भएको हो जस्तो लाग्छ? अथवा यो खुल्न हुन्थ्यो या हुन्थेन, के छ तपाईँको राय यस विषयमा?
गर्दैन गर्दैन हजुर, तपाईँहरू नपत्याउनुहोस्, नपत्याउनुहोस्, गर्दैन गर्दैन, यिनीहरूले गर्दैन।
नपत्याउने के कुराले चाहिँ गर्दैन जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचारमा के कुराले यो सरकारले खालि तिक्रमबाजी गरेको जस्तो लाग्छ तपाईँलाई?
यिनीहरूले लेन्डुपे जसरी सिक्किम लेन्डुपेले तपाईँको भारतसँग मिसायो, यिनीहरूले पनि तपाईँको लगभग लगभग मुकुल ढकालले भनेको थियो नि पहिला, यिनीहरू नेपाल भारतको प्रान्त बनाउनको लागि जे पनि गर्न तयार छन्, प्रधानमन्त्री बन्नको लागि जे पनि गर्न तयार छन् भने जस्तै हो, के गर्दैन।
हजुर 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 हजुर।
ए आएको 4 महिनामा प्रधानमन्त्री बन्छ, 3 महिनामा सांसद बन्छ।
होइन, तपाईँका पार्टीका अध्यक्ष पनि त त्यति बेला जेनजी आन्दोलनमा म चाहिँ प्रधानमन्त्री बन्छु भन्दै दौडेका थिए त।
त्यसो भए मलाई प्रधानमन्त्री बनाउनु न त, म त 8 वर्ष भिडिसकेँ देखेर जनताको लागि। तपाईँलाई थाहा छ यो नेपाल विरुद्ध जो जो जान्छ त्यो मात्र ठुलो पदमा पुग्ने हो, प्रधानमन्त्री मन्त्रीहरू यो ठुलो ठुलो पदमा उनीहरू मात्र पुग्छ, नेपाल विरुद्ध चल्नेहरू यिनीहरूले गर्दैनन्।
ए नेपाल विरुद्ध चल्ने ए भनेपछि गर्ने भनेको माटोले मात्र हो।
हामीले गर्छौँ, श्रमदाताले गर्छौँ, देशभक्ति जनता गर्न तयार छन् भने त्यो पनि हेरौँला।
अनि अबको अहिलेको 21औं शताब्दीमा पनि श्रम त गर्ने हो, तर के ढुङ्गा बोकेर मात्रै देश बन्छ?
ढुङ्गै बोकेर मात्र देश बन्छ
ढुङ्गा माटोलाई माया गर्नुपर्छ भन्ने उद्देश्य हो हाम्रो।
होइन। माया गर्ने कुरा आफ्नो ठाउँमा छ, ढुङ्गा माटो भनेको त हामी त्यसैका then हौ, त्यो कुरा आफ्नो ठाउँमा छ। ढुङ्गा फोडेर ढुङ्गै बोकेर मात्रै देश बन्छ कि त्यो बाहेक पनि अरू अरू कुरामा सोच्नुपर्छ कि यही नै तपाईँहरूको चाहिँ नि तपाईँहरूको स्कुलिङ नै यही हो?
तपाईँको मिलाएर बुझ्नुपर्छ, मिलाएर बुझ्नुपर्छ, मिलाएर बुझ्नुपर्छ।
हजुर, कसरी कसरी यसलाई आम जनताले कसरी बुझ्ने?
जहाँ पनि ढुङ्गाको त भूमिका आइहाल्छ नि, आउँदैन त?
हजुर,
तपाईँको आउँदैन त? एउटा घर बनाउनु पर्यो ढुङ्गाको कुरा आउँछ, हस्पिटल बनाउनु पर्यो ढुङ्गाको कुरा आउँछ, पुल बनाउनु पर्यो ढुङ्गाको कुरा आउँछ, जेमा पनि ढुङ्गाको कुरा आउँछ। ढुङ्गा अनि तपाईँको श्रम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ भन्ने कुरा गलत हो त भने? कर्म गरौँ, असल कर्म गरौँ, त्यही हो धर्म। श्रम गरौँ, देश बनाऊँ, आफ्नो देश बनाउनको लागि अरूको मुख नताकौँ, अरूले देश बनाइदिँदैन, हामी नै बनाउँ भन्ने हाम्रो मूल उद्देश्य हो हजुर।
ए भनेपछि हामीले नै बनाउने कुरा त सही भयो, तर विदेशी ऋण लिनु हुँदैन, विदेशी ऋण लिए भने देश डुब्छ भन्ने भाष्य जुन सिर्जना भएको छ,
आफ्नै देशमा गरौँ केही भन्ने कुरा हो। भाष्य बैङ्कले त तपाईँले 25 लाख जग्गा राखेर 25 लाख निकाल्नुभयो, तपाईँले समयमा पैसा तिरेन, ब्याज तिरेन भने तपाईँको जग्गा बैङ्कले खाइदिन्छ भनेपछि नेपाल पनि खाइदिँदैन।
तपाईँलाई थाहा छ?
पैसा धेरै निकालेपछि, पैसा दिएपछि पेल्दैन।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ?
तपाईँले कोही साहुसँग 10 लाख लिएछ, तपाईँले समयमा तिर्न सकेन भने तपाईँलाई मर्नु बाँच्नु बनाउँछ, पेल्दैन।
तपाईँलाई थाहा छ अमेरिकाको कति ट्रिलियन ऋण छ, जापानको कति ट्रिलियन ऋण छ?
अनि तपाईँले
ऋण बिना चाहिँ नि देश, ऋणले देश डुब्छ भन्ने कुरा चाहिँ नि यदि सत्य थियो हो, त्यो कुरा हो नि प्रश्न त।
ऋण ल्याएर गर्यो के भन्ने हुन्छ? ऋण ल्याएर गर्यो के भन्ने हुन्छ? ऋण ल्याएर गर्यो के?
ऋण लिएर आएर कहाँ युटिलाइज गर्यो भन्ने कुरा हो।
गर्यो के? तिर्ने बाटोमा जानु पर्दैन, तिर्ने बाटोमा चाहिँ जानु पर्दैन, भोलि तिर्न सक्दै सक्दैन भने ख्याल गर्नु पर्दैन हो।
यिनीहरूले त हो त्यो कुरा हो। त्यसरी प्रश्न ल्याउनुहोस् न।
अनि
यिनीहरूले ऋण लिएर आएर ऋणको सदुपयोग गरेनन् भने बल्ल प्रश्न उठाउने हो तपाईँहरूले, होइन?
हो, अनि कहाँ के गरे?
ऋणको प्रोसेसमा छ, आउला उनीहरूले गर्लान्, होइन?
तलब खाने बहनी, आर्मी पुलिसको सुरक्षामा बहनी, आफ्नो सरकार सत्ता चलाइरहने बहनी, आफ्नो शक्तिमा बसौँ, आफ्नो अपराध छ, हामीले अपराध गरेर आएछौँ भन्ने उनीहरूलाई थाहा छ। त्यो अपराधबाट जोगिनको लागि उनीहरू अनेक हतगण्डा चलाइरहेका छन्। तपाईँले त बुझ्दैन, म जनताहरूलाई बुझाउँछु, नागरिकहरूलाई, तपाईँहरूले विश्वास नगर्नु होला।
तपाईँका एउटा सभासद हुनुहुन्छ आर्यन राई, सायद सचिव हुनुहुन्छ,
यो घन्टी सरकारबाट हामी नेपाली जनताको भविष्य छैन, भविष्य छैन। यिनीहरूले ल्याएका नीति नियमले अहिलेसम्म देश र जनताको मुहारमा खुसी छाउने देखिएको छैन है। दाजुभाइ दिदीबहिनी आमा बाबाहरू बुझ्नु होला, ख्याल गर्नु होला।
तपाईँको
तपाईँको घरलाई छोएर केही आयो त? नीति नियम केही बनिएको छ? तपाईँको घरलाई छोएर, तपाईँको ठाउँलाई छोएर, तपाईँको गाउँलाई छोएर के आयो त? आयो आएन नि। यिनीहरूले त मान्छे मार्यो, कतिजना 100 जना विदेशबाट ल्याउँछु भन्दै गर्दा 100 जनालाई स्वर्गको बाटो पठाउन लाए यिनीहरूले।
देखाए
लगभग लगभग 20-25 जना कटिसक्यो हजुर। तपाईँले त्यसरी भ्रममा नपार्नु होला, गडबडी कुरा नगर्नु होला।
जनता भ्रममा पार्ने काम गर्नु भएन भनेपछि तपाईँका पार्टीका एकजना सभासद हुनुहुन्छ आर्यन राई।
अलि चित्त बुझेन, मजा आएन। आर्यन राई हो, कस्तो देशभक्ति हेर्नु त,
आर्यन राई एकजना सभासद विवादास्पद व्यक्तित्व भनेर प्राय गरेर आम नेपालीले उहाँलाई चिन्छन् र म यसै क्रममा पनि प्रश्न फेरि तेर्साउन चाहेँ तपाईँसँग।
के चाहनुभयो ल सुनौँ।
आर्यन राईले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिरमा पृथ्वी जयन्तीको दिन खुट्टाले कुचेर जुन विरोध गरे, जुन उनीले विरोध गरे र गाईको मासु काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिए, यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? ल, कति वर्ष अगाडिको कुरा होइन, भने कि भनेन, यो कुरा सत्य हो कि होइन पहिला तपाईँले भन्नुहोस्।
कति वर्ष अगाडि कुल्चे, कति वर्ष अगाडि भने, कति वर्ष अगाडि भने?
भन्न त भने वर्ष अगाडिको कुरा होइन, कति वर्ष अगाडि के कुरा भन्ने कुरा होइन।
ल अब सुन्नु, गाईको कुरामा आर्यन राईले सदनबाटै माफी मागे, तपाईँको कानले सुनेन है?
ए माफी मागे उनले, ठिक छ, जे होस् गल्ती चाहिँ बोले उनले, गल्ती चाहिँ बोले उनले।
सुनेन तपाईँको कानले सुनेन है? होइन, तपाईँले सुनेन होइन, त्यो सुन्दैन होइन, तपाईँले सुन्यो कि सुनेन?
नै जनताले बुझ्न चाहे उनले गल्ती गरे कि गरेनन् भनेपछि उनले गल्ती गरेर माफी मागे, जे होस् मबाट गल्ती भयो भने स्वीकारे।
सुन्यो कि सुनेन? कसैलाई चोट पुगे भए आजभन्दा 5-7 वर्ष अगाडि म श्रम संस्कृति पार्टीमा नहुँदाखेरि बोलेको भन्ने कुरा हो।
ए ओके,
कसैको धर्मप्रति, कसैको मनमा के अरे आस्थामाथि चोट पुग्यो भए क्षमा चाहन्छु भनेर शिर निहुराएर तपाईँको माफी मागे। हेर्नुहोस् त कति कति तपाईँको महानता मान्छे, कति महानता भएको व्यक्तित्व। त्यसो भए तपाईँलाई भनिदिन्छु, खगेन्द्र सुनार चिन्छ? चिन्छ तपाईँले?
खगेन्द्र सुनारलाई सबै आम नेपाली जनताले चिन्छन्।
चिन्छ?
हजुर,
कस्तो लाग्छ उहाँ तपाईँलाई?
खगेन्द्र सुनारपट्टि अहिले नजाऊ, म अहिले
होइन होइन भन्नु न, होइन चिन्नुहुन्छ? चिन्नुहुन्छ?
तपाईँ अहिले श्रम संस्कृति पार्टीको बागमती प्रदेश सदस्य भएको नाताले मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु।
चिन्नुहुन्छ? चिन्नुहुन्छ भन्नुभयो होइन? सुन्नु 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 न, त्यसले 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 त्यो दुष्टले पनि अरूको मासु खानुहुन्छ भने गाईको किन खानु नहुनु भनेको थियो।
हजुर हजुर,
त्यसले माफी माग्यो, त्यसले माफी मागेको छ, त्यसले माफी मागेको छ भन्नु न, भन्नु न, छ कि छैन भन्नु?
चुनावको बेलामा उनले भनेका थिए हो। तपाईँले के भन्न चाहनुहुन्छ खगेन्द्र सुनारलाई उसो भए अहिले यहाँबाट तपाईँले के भन्न चाहनुहुन्छ?
मैले यस्ता आतङ्ककारीहरूलाई के भन्नु, मैले केही भन्दिनँ। यिनीहरू सत्ता र शक्तिको आडमा अहिले दम्म देखाइरहेछन्, घमण्ड देखाइरहेछन् होइन। तर हुन त तपाईँको भेन्टिलेटरमा पनि पुगेछन्।
हजुर हजुर
अब भगवान्ले बचाउला या नबचाउला, सकेसम्म बाँचोस् भगवान् प्रभु भनेर म नि कसैलाई मरोस् भन्न चाहन्न म होइन, कसैको सत्ता ढलोस् भन्न पनि चाहन्न, राम्रो गरिदियोस् भन्ने हाम्रो कुरा हो।
हजुर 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 हजुर
यिनीहरूलाई मैले के भन्ने, अब केही भन्न चाहन्न। यो तपाईँको आफ्नो कर्मको फल भोगिहाल्छन् होइन, काहीँ नभए मै मात्र ए बल्ल बल्ल हुन त त्यो सानो मान्छे टुप्पा पुग्यो भने ठुलो भयो भने त्यो अलि यति यताउति होइन छुट्टै पाराको हुन्छ, त्यो त्यस्तो खालको मान्छे हो। मैले अरू केही भनिनँ।
तर तपाईँको पार्टीमा एउटा
तर तपाईँलाई यति लागेन कि तपाईँले हो उसले गलतै गरे हो भनेको थियो भनेर भन्न सक्नु भएन कि तपाईँ नि नामर्दै रहेछन्,
होइन होइन, मैले त्यही भएर त भने नि त, मैले तपाईँलाई भने त तपाईँले के भन्न चाहनुहुन्छ भनेर।
तपाईँले जनतालाई भुल भुलाउने रहेछन्।
ए भनेपछि पत्रकार चाहिँ नि अहिले रासोपाका पत्रकार परे भन्ने तपाईँको आम बुझाइ हो।
हो, तपाईँ पनि त्यो गिदी, तपाईँको गिदीमा घन्टी देखिसकेको, घन्टीको लक्षण त्यो कणमा देखिसकेको, तपाईँको बालेनको रविको देखियो, तपाईँले निष्पक्ष भन्नै सक्नु भएन।
भनेपछि रूपकजी, अब म थोरै प्रश्न फेरि हाम्रो चाहिँ नि उद्योग कल कारखानातर्फ नै गए। अहिले आम नेपाली जनतामा एउटा सञ्चार भएको छ, सकारात्मक सन्देशको एउटा सञ्चार भइरहेको छ। आम नेपाली जनताले अहिले उद्योग कल कारखाना खुल्नु र केही संस्थानहरू, नेपाली संस्थानहरू अहिले नाफामा गइरहेको अवस्थाका केही रिपोर्टहरू पनि बाहिर आइरहेका छन् र तपाईँले यसलाई कसरी लिनुभएको छ? नेपाली उद्योगहरू खोल्नु, सरकारले यो उद्योगहरू खोलिदिनु र पुनः सञ्चालनमा लिएर आउनुलाई तपाईँले यसलाई तपाईँको व्यक्तिगत हिसाबले यसलाई कसरी सोच्नु भएको छ?
त्यो कलङ्की उतापट्टिको त्यो सुरुङ छ नि, सुरुङमा केपी ओलीको कसको नाम हटाएर त्यो एउटा त्यो खुट्टा भाँच्दै भन्ने मन्त्रीको नाम लेखा जस्तै हो कि
हजुर। ए भनेपछि यो सरकारले गर्नेवाला केही छैन, खालि स्टन्ट मात्रै गर्यो भन्ने कुरा हो, स्टन्ट हो यो
माखो मार्दैन भने। यता 3 वर्ष नानी बलात्कारपछि हत्या भएर लाखौँ जनता न्याय खोजिराखेका छन्, ऊ ल्वात्तै मुस्ताङ भइरहेको प्रधानमन्त्री। मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा खान्छ भन्छ, तपाईँको सदनमा आएर माफी माग, बोल सदनमा आऊ, यसको प्रमाण देखाऊ, कुन ठाउँ खायो के खायो। आजसम्म तपाईँको भारतको जनताले भने छैन नेपालले हाम्रो भूमि खान्छ भनेर। भारतको सदनमा यी कुराहरू चले छैन, उसले ल्वात्तै नेपालको प्रधानमन्त्री हो कि भारतको प्रधानमन्त्री हो भन्ने जसरी भनिरहेका छन्।
भनिदिए। सायद यसमा उनी चिप्लिएका पनि हुन्, प्रधानमन्त्री यसमा चिप्लिनु भएको पनि हुनसक्छ, त्रुटि होला, यसलाई यसरी पनि हेरौँ।
तपाईँलाई सुन्नु न, सुन्नु जुन जुन सुन्नु सुन्नु, आज ग्यासमा लाइन, हस्पिटलमा लाइन, ग्यास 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 छ कि छैन तपाईँको घरमा?
हजुर,
ग्यास ग्यास
ग्यास त हाम्रो इन्डक्सन चुलो बाल्छौँ हामी, ग्यासको अहिले त्यति समस्या छैन, छैन छैन हाम्रोमा समस्या भएकोलाई त मैले के भन्न चाहन्छु भने होइन, अब तपाईँले सोधिहाल्नुभयो र हामी अब बिस्तारै चाहिँ नि ग्यास चाहिँ प्रतिस्थापन गर्नुपर्छ भन्ने आम बुझाइ हो र नेपाल सरकारले पनि यसको लागि पहल गरिरहेको छ र केही समयमा नै यो चाहिँ चाँडोभन्दा चाँडो हल होला।
ग्यास छैन, ग्यासको समस्या छैन। समस्या भएर के गर्नुहुन्छ
र यो पहिलो समस्या चाहिँ होइन कि ग्यास मात्रै, ग्यास नपाइएको पहिलो समस्या होइन, अब यो चाहिँ केही दिनमा हल हुन्छ भन्ने जुन सरकारको कुराहरू छ त्यसलाई हामीले विश्वास गर्नुपर्छ।
तपाईँलाई? म तपाईँलाई एउटा कुरा भन्नु, सुन्नु न, सुन्नु न, जुन शासकले
हजुर।
तपाईँको जनताको घाँस बाँस कपासमा हेर्दैन, मद्दत गर्दैन, हेल्प गर्दैन, घाँस बाँस कपास भनौँ न अब त्यो पुरा नगर्नेतिर जान्छ, त्यो शासकहरू गतिलो हुँदैन, तिनीहरूमा माया हुँदैन, दया हुँदैन, करुणा हुँदैन। यिनीहरू मै खाउँ, मै लाउँ, मै सुख शैलमा रमौँ, मै मोज मस्ती गरौँ, मै घरको तला थपौँ, मेरै आसेपासेलाई मात्र खुवाउँ पालौँ राखौँ, मलाई यसो हेल्प गर्छन् संरक्षण गर्छन् कि भन्ने मात्र सोच हुन्छ। त्यसैले बुझ्नु होला, जसले बड्याङ बड्याङ डोजर लाएर घर फोरेर आज नेपाली जनताको तपाईँको बास टुटायो,
भनेपछि त्यसमा
शरणार्थी तपाईँको के अरे ऊ अवैधानिक भनौँ न, तपाईँको अवैध रूपमा रोहिङ्गा, पाकिस्तानी, सोमाली छिराउन तपाईँको लागि परेको छ।
भनेपछि यो सरकारले अहिले रोहिङ्ग्या मुसलमानहरू छिराउन लागि परेको छ।
हो, नेपाली जनतालाई सुकुम्बासी भनेर लखड्दै गर्दा, घर तोड्दै गर्दा यिनीहरूले टिओबी तिब्बतका शरणार्थीहरूलाई लखट्न सकोस्, यो रोहिङ्गालाई लखट्न सकोस्, अवैध रूपमा तपाईँको छिरिरहेका मान्छेलाई रोक्न सकोस्, सक्छ तपाईँको सरकारले? सक्छ?
भनेपछि
तपाईँले मन पराएको सरकारले सक्छ?
यो सरकारले व्यक्तिहरूलाई घुसपेट गरेर नेपाल ल्याइरहेको छ भन्ने कुरा गम्भीर आरोप तपाईँ लगाउँदै हुनुहुन्छ अहिले।
गम्भीर आरोप आइजिपी साहबले भने दानबहादुर कार्कीले, त्यही भएर आइजी साहबलाई निकाल्नको लागि त्यो खगेन्द्रले पनि के के भन्न आएको थियो, आरोप लगाइरहेको थियो।
ए भनेपछि यो गम्भीर आरोप तपाईँले अहिलेको नेपाल सरकारलाई लगाउँदै हुनुहुन्छ।
आइजिपी दानबहादुर कार्कीले रोहिङ्गा मुसलमान के अरे सोमाली पाकिस्तानी अवैध रूपमा छिरेर यहाँ पकेट गरेर बस्दैछन् भन्दै गर्दा त्यो कसले ल्याउँदैछ भनेर बुझ्नुहोस् न, कसको मातहतमा आउँदैछ भनेर कुरो बुझ्नुहोस् न, कसले संरक्षण गर्छ भनेर बुझ्नुहोस् न।
ए भनेपछि अहिलेका गृहमन्त्री सुदन गुरुङले ल्याउँदैछन् भन्ने कुरा हो यो।
तपाईँको बादल रामबहादुर बादलले यो गुम्बाहरूमा तपाईँको चोरेको, जेनजी आन्दोलनमा चोरेको लुटेको हात हतियार छ भनिराखेको छन्। के भन्नुहुन्छ अब? त्यो हात हतियारले तपाईँको छातीमा पनि लाग्ला कुनै बेला, त्यही भएर आवाज उठाउनुहोस्, अहिले छापा हान्नुहोस्। नेपाल प्रहरीलाई आग्रह, रामबहादुर बादलले भनेअनुसार तपाईँहरूले प्रत्येक गुम्बामा छापा हानेर त्यहाँ हात हतियार भेट्यो भने कडाभन्दा कडा कारबाही गर्नु पर्यो।
भनेपछि
त्यो कसले लुकाइराखेछ? नभए सिधा सिधा आत्मसमर्पण गरेर त्यो हतियार आर्मीलाई बुझाउने हो कि प्रहरीलाई बुझाउने हो, बुझाउनु होला।
ल भनेपछि अब स्थानीय निकायको चुनाव पनि नजिक आउँदैछ र स्थानीयको चुनाव नजिक आउँदै गर्दा तपाईँहरूको पार्टीको तयारी कस्तो छ र अबको स्थानीय चुनावमा तपाईँहरूको मत कति आउँछ, दुई तिहाई आउँछ अथवा पुरै तपाईँहरू नेपालभरि नै माटोको माहौल बन्छ, के छ तपाईँको धारणा?
अब त्यो हामीले आउँछ भनेर पहिले सेटिङ हाने होइन।
हजुर होइन, तपाईँलाई यसो अनुमान त हुन्छ नि तपाईँ, किनकि पार्टीको एउटा चाहिँ नि
पहिला त्यो यो अहिलेको सरकारको सांसदहरूले त हाम्रो 100 यति आउँछ भन्दै त्यो ठ्याक्कै त्यही आयो।
सेटिङ जस्तो हो।
सेटिङ त ठ्याक्कै यति आउँछ, यति आउँछ, त्यति नै आयो,
182 भनेको 182 आयो।
त्यति नै आयो। यिनीहरूलाई अलरेडी यो 182 ल्याउनकै लागि तपाईँको यो देशमा आगो लाग्यो
हाम्रा सम्मानीय सभामुखज्यूले त्यो कुरा भन्नुभएको थियो।
भनेको थियो त, अनि ल्यायो त। तर हामीलाई त थाहा छैन, हामीलाई त्यो धाँधली सेटिङ हामीले त्यो जाने छैन।
भनेपछि अहिले अनुमान त हुनसक्छ नि, जे होस् हाम्रो चाहिँ अहिले यस्तो छ माहौल के छ, माहौल कस्तो पाउनु भएको छ तपाईँले?
यस्तो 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 जनताको बुद्धि सबैको सप्रिसकेका भए, घन्टीले थिचेर अचेत भएकाको होस खुलिसकेको भए, नेपाली जनताले विकास चाहेको भए, गाउँ गाउँमा विकास हुनुपर्छ भनेर चाहेको भए, दार्चुलामा पुल बने जस्तै 77 जिल्लामा पुल बन्ने, बाटोघाटो बन्ने, 10 लाखको बजेटमा तपाईँको 20 लाखको काम गर्छ श्रम संस्कृतिले भन्ने हो भने सबैले माटोमै ड्याङ ड्याङ भोट हाल्छन् नि। नभए तपाईँको अब विकास नचाहने नि, अब ए यस्तै हो उस्तै हो, आफूले चिने बुझेकोमा के अरे त्यो भनौँ न, के भन्ने हच्चोतालमा यो अहिलेको लटरममा भोट गएको जस्तै हुने हो भने त्यस्तै हो, त्यस्तै हो, यस्तै पारा हुने भइरहने हो।
भनेपछि अब देश बनाउन, देशलाई निकास दिनको लागि, देश बनाउन देशलाई निकास दिनको लागि हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीलाई अहिले जनताले रोज्नुपर्छ भन्ने तपाईँको बुझाइ हो।
हर्क साम्पाङ नभए हुन्न। हो पर्यो, रोज्न पर्यो। तपाईँको 10 लाखको बजेट छ भने 50 लाखको पनि काम गरेर देखाउन सक्छौँ हामी।
ए बाबा, फेरि तपाईँ त्यो कुरा नदोहोऱ्याउनुहोस् न। दार्चुलामा चाहिँ नि 3 करोड उठाएर 80 लाखको चाहिँ पुल बनाए र 3 करोड झ्वाम पारे भन्ने कुराको समाचार बाहिर आइरहेर चर्को विरोध भइरहेको बेलामा तपाईँले 10 लाखले फेरि हास्यास्पद कुरा नगर्नु।
तपाईँ बनाएर देखाउनु।
तपाईँ जस्तो प्रदेश सभा सदस्य जस्तो व्यक्तिले यो कुरा अलिकति अशोभनीय हुन्छ के।
होइन, तपाईँ मान्छे नै हो भने, तपाईँ स्वतन्त्र मान्छे नै हो, तपाईँ मान्छे
तपाईँलाई मैले आम जनताको प्रश्न गर्दाखेरि तपाईँलाई यो लाग्छ भने त म भन्न केही चाहिनँ।
तपाईँ मजाकमा नउठाउनुहोस्। दार्चुलावासीले आज खुसी पाइराखेको बेलामा मजाक नगर्नुहोस् हजुर। दार्चुला गएर आउनुहोस्, कति भाडा लाग्छ, खान पर्यो, बस्न पर्यो, त्यो सङ्घर्ष, ढुङ्गा बोकेको पसिना चुहाएको सङ्घर्ष तपाईँहरूले देख्नु भएन।
ए भनेपछि 3 करोड स्वाभाविक हो, 3 करोड स्वाभाविक हो, 3 करोड स्वाभाविक हो त्यो पुललाई।
स्वाभाविक
त्यो 3 करोड लागत जुन पुललाई लाग्यो त्यो चाहिँ स्वाभाविक लागत हो।
3 करोड कहाँ लाग्यो हो त?
3 करोड त उठ्या हो नि त। ल 3 करोड लाग्यो त 2 करोड समथिङ चाहिँ उहाँले बिलै देखाउनु भएको छ त। खानाको मात्रै हेर्नु भएको छ तपाईँले चाहिँ कति लाखको छ, ढुवानीको कति लाखको छ तपाईँले हेर्नु भएको छ ट्रान्सपोर्टेसनको?
अनि लाग्दैन, महँगो ठाउँ होइन त्यो, विकट जस्तै छैन।
होइन। त्यस विषयमा हाम्रा भीम उपाध्याय तपाईँले चिन्नुहुन्छ, हाम्रा
त्यस्ता ढेँडोको कुरा नगरौँ, त्यस्ता ढेँडोको कुरा नगरौँ हजुर।
पूर्व सचिव भीम उपाध्यायले यो कुराको दह्रो उठान गर्नुभएको छ एकदमै, होइन?
तपाईँलाई एउटा कुरा भन्नु, त्यो सुन्नु न,
उहाँले यो कुराको प्रमाणसहित मैले यतिमा बनाइदिन्छु भनेर भीम उपाध्यायज्यूले भन्दै गर्दाखेरि तपाईँले त्यो विद्वान व्यक्तिले भनेको कुरा पताउने कि नपताउने हो भन्नुहोस् तपाईँले।
सुन्नु न,
कि त मैले भनेको कुरा पताउनु भन्नु पऱ्यो कि त भीम उपाध्यायले भनेको कुरा पताउनु।
त्यस्ता ढेँडोको कुरा पताउँदैन मैले हजुर। त्यो ढेँडोको मैले कुरा अहिलेसम्म सुनेको छैन।
ए सुन्नु भएकै छैन?
ढेँडो ढेँडो भन्ने चाहिँ सुनेको छु त्यो नामलाई होइन, किनभने हर्क साम्पाङले नै भने जस्तो नि लागेको छ।
ओके, हजुर हजुर,
त्यो तपाईँको आज हर्क साम्पाङ अगाडि बढे, श्रम संस्कृति पार्टीमा मान्छे लाखौँ लाख छिर्न थाले।
हो।
अब श्रम संस्कृति पार्टी माथि पुग्ने भयो, हर्क साम्पाङ प्रधानमन्त्री हुने भयो, देश विकास हुने भयो। अब त हामीले पनि भोलिको दिन गएर श्रम गर्न पर्ने भयो, पसिना चुहाउन पर्ने भयो भन्ने सोचले उनले खुट्टा तान्न खोज्या हो, तर केही पनि हुनेवाला छैन।
ए अँ भनेपछि माटो र ढुङ्गा।
तपाईँले पनि आजैदेखि बुझ्नुहोस्, आजैदेखि तपाईँले त्यो गन्ध हटाइदिनुहोस्।
हजुर,
बालेन, रवि, रासपा सबैको गन्ध आजैदेखिबाट।
तर्फबाट स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको बागमती जिल्ला सदस्य रूपक बाँसुरीजी। रूपकजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर, म बागमती प्रदेशको सदस्य रूपक पाण्डे बाँसुरी,
रूपकजी, तपाईँ श्रम संस्कृति पार्टीको जिल्ला सदस्य, प्रदेश सदस्य, ओके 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 श्रम संस्कृति पार्टी प्रदेश सदस्य रूपक पाण्डे बाँसुरीजी आज हामीसँग हुनुहुन्छ र हामी समसामयिक राजनीतिक विषय वस्तुको बारेमा कुराकानी गर्नेछौँ।
प्रदेश सदस्य, प्रदेश सदस्य।
र रूपकजीलाई कार्यक्रममा स्वागत गरे सम्पूर्ण मिडियाको तर्फबाट। रूपकजी, तपाईँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार। म रूपक पाण्डे, रूपक बाँसुरीको तर्फबाट सबैलाई नमस्कार।
रूपकजी, अब अहिलेको समसामयिक राजनीतिक विषयवस्तुबाट नै कार्यक्रमलाई उठान गरौँ।
हजुर।
भर्खरै मात्र नेपालका करिब 2/3 सदस्यहरूबाट चयन हुनुभएका हाम्रा